देशको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी कहलिएको नेपाली कांग्रेसले अर्को थप उपाधि पनि पाएको छ। त्यो हो नेपाली कांग्रेस नेपालको सबैभन्दा धनी पार्टी। यसै पनि कांग्रेसलाई धनी मानिको पार्टी भन्ने गरिन्छ। कम्युनिस्टहरूले कांग्रेसलाई बुर्जुवा पार्टी भन्ने गरेका छन्। कांग्रेसलाई अरूले बुर्जुवा वा धनी मानिको पार्टी भन्ने मात्रै होइन, उसले आफैले सार्वजनिक गरेको एक हिसाब किताबले पनि कांग्रेस हाल सम्पत्तिको हिसाबले देशकै धनी पार्टी बनेको पुष्टि गरेको छ। शुक्रबार राति 14औं महाधिवेशनको बन्द सत्रमा पार्टी कोषाध्यक्ष सीतादेवी यादवले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन अनुसार कांग्रेस साँच्चीकै देशकै धनी पार्टी पुष्टि भएको हो। आर्थिक प्रतिवेदन अनुसार अहिले कांग्रेसको खुद सम्पत्ति 17,03,18,170 रुपैयाँ रहेको छ, जसमा चालु सम्पत्ति मात्रै 13,29,45,143 रुपैयाँ रहेको छ। स्थिर सम्पत्ति भने 5,54,43,410 रुपैयाँ रहेको छ। कांग्रेसले चालु आर्थिक वर्षमा मात्रै 4 करोड 59 लाख रुपैयाँ आय गरेको छ, जसमा खर्च भने प्रशासनिक तर्फ 2 करोड 10 लाख र कर्मचारीहरूतर्फ 38 लाख गरी कुल 2 करोड 48 लाख रुपैयाँ रहेको छ। कांग्रेसले चालु आर्थिक वर्षमा मात्रै 2 करोड 11 लाख रुपैयाँ बचत गरेको कोषाध्यक्ष यादवले आर्थिक प्रतिवेदनमा उल्लेख गरेकी छिन्। उनले कुल बचत रकमहरू विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा गरी एक वर्षे मुद्दतीमा 10 करोड र विभिन्न बचत तथा चल्ती खातामा 2 करोड रुपैयाँ जम्मा गरिएको जानकारी दिइन्। आर्थिक प्रतिवेदन अनुसार कांग्रेसले पछिल्लो 6 वर्षको बीचमा सदस्यता नवीकरण तथा दस्तुर संकलनमा उल्लेख्य प्रगति गरेको छ। आर्थिक वर्ष 2072-73मा 2,47,23,835 रुपैयाँ मात्रै संकलन हुँदै आएको थियो, तर आर्थिक वर्ष 2077-78मा यो 6,77,71,109 रुपैयाँ बढेर 9,24,94,944 रुपैयाँ पुगेको छ। यस अवधिमा कांग्रेसको कुल आय समेत 5,32,72,139 रुपैयाँले बढेर 11,21,11,221 रुपैयाँ पुगेको छ। यस्तै चन्दा संकलनमा पनि नेपाली कांग्रेसले रेकर्ड बनाएको छ। पछिल्लो 6 वर्षमा अर्थात् सभापति देउवाको पालामा पार्टीले 11,23,48,608 रुपैयाँ चन्दा तथा सहयोग प्राप्त गरेको उल्लेख छ। पार्टीलाई सहयोगका नाममा व्यापारीदेखि शुभेच्छुकसम्मले कांग्रेसलाई करोडौं रकम सहयोग गरेको बताइएको छ। सभापति देउवाको पालामा चन्दासहित दस्तुर तथा नवीकरण, कुपन तथा पब्लिकेसन बिक्री र अन्य स्रोतबाट कुल 31,59,31,854 रुपैयाँ आमदानी गरेको छ।